ल बन्दना अथवा राम नेपाल, बन्दना नेपाल हार्दैछ, बन्दनाले हारेर चाहिँ।
साह्रै राम्री बहिनी लजालु त्यो बानीले, नरिसाई हाँसिदिनले, नरिसाई हाँसिदिनले।
म एकदमै हुन्छ नि अब थाकिसकेँ, अब एकदम लो भइसकेको थिएँ नि त। अनि उहाँहरू आउँदा कस्तो हिम्मत बढ्यो, झन् हौसला बढ्यो। उहाँले मलाई यस्तो सपोर्ट गर्नु भएको छ, मैले राम्ररी गर्नुपर्छ है भने जस्तो भयो।
नढाँटी भन्नुपर्दाखेरि त्यतिखेर लास्ट लास्ट आवरमा चाहिँ म रोएँ छोरी।
सक्दिनँ सक्छु भन्ने त्यो दिमागमा कहिले आउँदै आएन। गिभअप गर्ने यताउति भन्दा पनि कतिखेर सकिन्छ भन्ने चाहिँ आयो।
टाइम कति बेला सकिन्छ भन्।
ढल्ने भनेर पुरै नाच त्यो थाहा नै नपाउने गरी ढल्ने चाहिँ भएको होइन, तर अनकन्सियस हुँदाखेरि ढलेर फेरि उठेँ, नाचेँ, नाच्न चाहिँ छोडिनँ। तर मेरो चाहिँ मामुसँग हल्का कुरा नमिल्ला, तर बाबासँग चाहिँ सबै कुरा मिल्ने हुन्छ।
सबै कुरा मिल्छ।
हजुर, सबै मिल्छ।
एउटा सानो कमजोरी चाहिँ अलि उसले चाहिँ खाना खाने बेलामा चाहिँ अलि त्यो चाहिँ हो।
अलिक नाच्ने गर्ने हो। हेलो, हाई, नमस्ते, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। यति बेला हामी आएका छौँ चपली हाइट। चपली हाइट भन्ने बित्तिकै किन आयौँ भनेर यहाँले सोच्नु भएको छ भने चाहिँ बन्दना नेपाल केही दिन अघि मात्रै उहाँले 126 घण्टा नाचेको नाचे गरेर नेपालको नाम उच्च राख्नको लागि the Guinness world रेकर्डमा आफ्नो नाम चढाउनु भएको छ। अब अप्रुभ हुन त केही टाइम अवश्य पनि लाग्छ र असाध्यै नेपालीहरू चाहिँ हरेक कुरामा निपुण छन् भन्ने कुरा चाहिँ एकपछि अर्को गर्दै गिनिज वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउने क्रम पनि बढिरहेको छ र त्यही क्रममा बन्दना नेपालसँग अनि उहाँका बुबासँग कुराकानी गर्नको लागि हामी बन्दना नामको ढाका उद्योग पनि रहेको छ, यहाँ नै उहाँहरू बस्ने गर्नुहुन्छ। हामी उहाँहरूकै वासस्थानमा आएका छौँ। निकै नै रमाइलो अनि मिठो कुराकानीको साथमा आएका छौँ, हामीसँगै रहनुहोला। यति बेला उहाँका पिता राम नेपाल अनि बन्दना नेपाल हाम्रो साथमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
हजुर, thank you so much.
सन्चै बन्दना?
एकदमै।
ब्युटिफुल बन्दना। जति त्यो मान्छेलाई चाहिँ त्यो कलाले पनि अझ धेरै सुन्दर बनाउँछ। नाच्दा तपाईँ नाचेको पनि मैले हेरिरहेको थिएँ, त्यहाँ नाच्दा जति राम्री देखिनु भएको थियो, अब अलि निन्द्रा पुग्यो होला, अझ धेरै राम्री देखिरहेको छ आज है।
Thank you so much.
अनि राम नेपालज्यू, हजुर असाध्यै मिठो गीत गाउनुहुन्छ।
हजुर हजुर
मलाई राम्रो लाग्यो गीतहरू, मैले सुनि पनि रहेको थिएँ होइन।
हजुर हजुर
धेरै समय अगाडि नै यहाँले चाहिँ अब रेडियो नेपालमा चाहिँ भोइस टेस्ट पास गर्नुभएको रहेछ, अनि त्यसै गरी हिट्स एफएममा चाहिँ नोमिनेसनमा पनि पर्नुभएको रहेछ।
हजुर हजुर।
पछाडि चाहिँ किन पर्नुभयो सर?
मैले चाहिँ अब विभिन्न कारण हुन्छ कुनै पनि चिजलाई निरन्तरता दिनको लागि, त्यसका हरेक पक्षहरूले सपोर्ट गरेन मलाई।
आहा,
म अलिकति भनौँ न अर्कै ढङ्गले स्ट्रगल गर्न थालेँ, किनभने जुनसुकै क्षेत्रमा पनि लगानीकै कुरा हुन्छ।
पक्कै पनि
मैले मसँग भएको ट्यालेन्टलाई बाहिर ल्याउनको लागि मैले कम्तीमा इन्भेस्ट गर्नै पर्छ। अनि मैले के सोच बनाएँ भने पछिल्लो समयमा म अलिकति फाइनेन्सली अलिकति स्ट्रङ भएपछि अनि यसलाई अलि बढी निरन्तरता दिन्छु भन्ने हिसाबले मैले पेसा सुरु गरेँ।
स्ट्रङ भएपछि चाहिँ
पेसा सुरु गरेपछि यही पेसाले मलाई लगभग 8 वर्षदेखि मलाई राखेको छ। अब बिस्तारै अब आउँछ।
अब आउँछ होला, अब गीत आउँछ राम नेपालको होइन।
हजुर हजुर
वन्दनालाई कस्तो लाग्छ बुबाको गीतहरू है?
एकदम मनपर्छ।
बुबाको गीतमा भोलि गएर मोडलिङ गर्ने, डान्स गर्ने सम्भावना कस्तो छ?
त्यो त अब एकदमै इच्छा पनि छ, अनि त्यो सायद पुरा पनि होला।
बलियो छ। स्वास्थ्य अवस्था त अहिले तपाईँको ठिक छ, हस्पिटल पनि जानुभएको थियो होइन?
हजुर, हस्पिटल गएको छैन, डक्टरहरूको सल्लाह लिएर अब चाहिँ जानुपर्ने हुन्छ, निन्द्रा पुऱ्याएर आउनु भनेर भन्नुभएको छ डक्टरहरूले।
ए हो र,
हजुर,
हजुर।
मैले चाहिँ तपाईँ त्यहाँबाट सकेर हस्पिटल पनि जानुभयो।
होइन होइन,
हो, त्यस्तो न्युजहरू नि आइरहेको देखेको थियौँ हामीले।
हजुर
हजुर
तर त्यतिखेर हामीलाई इमिडिएटली डक्टरको टिमले के सल्लाह दियो भने उहाँको अहिलेको समस्या निन्द्रा हो, थकान हो, कम्तीमा 8-10 घन्टा, 10-12 घन्टा सुतेर हेरौँ, त्यस पछाडि पनि केही समस्या आइरह्यो भने चाहिँ जाँदा ठिक हुन्छ।
हजुर, हो, राइट।
अहिले गयो भने चाहिँ त्यो अनावश्यक समस्याहरू पनि धेरै देखिन्छन्, त्यसले गर्दा उहाँलाई 2-4 दिनै हस्पिटल बस्नुपर्ने पनि हुनसक्छ। त्यसले गर्दा उहाँको दिमागमा फेरि अर्को खालको कुरा होला, अहिले नगरौँ भन्ने कुरा भयो र हामी घरमै लिएर आयौँ।
रेस्टमा हुनुहुन्छ अनि
हजुर
हजुर, हजुर,
इन्टरभ्यू दिन एकदम व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
दिनमा कतिवटासम्म इन्टरभ्यू दिइरहनु भएको छ?
लगभग 50-60 वटा।
50-60वटा इन्टरभ्यू गइरहेछ है
हजुर
एकदमै धेरै।
डेली,
हजुर
हजुर
3 दिन भयो होला।
हजुर
हजुर।
Oh my God, कसरी फेस गरिरहनु भएको छ बन्दना? कस्तो फिल भइरहेछ?
फिल त अब एकदमै रमाइलो भइरहेको छ, किनभने आफू एकदम थाकिरहेको हुन्छु, तर जब पनि मिडियाहरूले आएर एकदम इन्ट्रेस्ट
माइक आउँछ अगाडि।
हजुर।
देखाउनुहुन्छ अनि हुन्छ नि अब कस्तो आफूलाई मलाई शुभकामना दिँदै त्यस्तो गर्नुहुन्छ नि, त्यति बेला चाहिँ त्यो हुन्छ नि त्यो दुखेको जिउ, त्यो निन्द्रा, त्यो सबै हराएर अनि त्यसपछि खुसी लाग्दो रहेछ, मलाई यति सपोर्ट गरिरहनु भएको छ भन्ने जस्तो।
अहिले निद्रा लागेको छ?
निन्द्रा त अझै पनि लागिरहेकै छ, निन्द्रा मजाले पुगेकै छैन अझै पनि।
हजुर। रातिमा कति घन्टा सुत्नुहुन्छ?
राति त कति घन्टा भन्दा पनि अब इन्टरभ्यू लिन नआउन्जेलसम्म त सुतेको सुते नै गर्छु। सुतेको सुते
सुत्ने अनि उठेर इन्टरभ्यू दिने,
उठेर फेरि राति पनि आउनुहुन्छ इन्टरभ्यू लिन?
सुत्ने उठ होइन होइन, बिहानसम्म सुतिरहेको हुन्छु। बिहान नै 6-7 बजी पनि आउनुहुन्छ इन्टरभ्यू लिन, अनि सुतिरहेको हुन्छु, उठ्छु, इन्टरभ्यू दिन्छु। अहिलेसम्म पनि सुतिरहेको थिएँ अनि उठेर इन्टरभ्यू दिएको, अब फेरि सुत्छु।
अब ग्याप हुने बित्तिकै गइहाल्ने सुत्न।
ग्याप हुने बित्तिकै होइन,
हजुर हजुर
हजुर
जस निन्द्रालाई ध्यान दिइरहनु भएको छ।
हजुर
हजुर
तपाईँ त्यो the Guinness world रेकर्डमा नाम लेखाएर नाच्नुभन्दा अगाडि तपाईँको डान्स इन्स्टिच्युट पनि थियो भन्ने कुरा तपाईँको हजुरआमाले खुसुक्क भन्नुभएको छ मलाई।
हजुर हो
हजुर।
त्यो चाहिँ अहिले चाहिँ के छ?
अहिले चाहिँ मैले गिनिज वर्ल्ड रेकर्डको लागि प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले बन्द गरिदिएँ। अहिले पनि अब त्यो बन्द भएपछि बन्दको बन्दै छ, अब फेरि खोल्दैछु।
अब फेरि स्टार्ट गर्नुहुन्छ होइन?
हजुर।
हजुर।
त्यो जुन तपाईँ 126 घन्टा नाच्नुभयो नि, त्यहाँभन्दा अगाडि चाहिँ तपाईँले कसरी कति घन्टासम्म प्र्याक्टिस गरेर ल अब चाहिँ म 126 घन्टा नाच्न सक्छु भन्ने डिसिजनमा पुग्नुभयो?
सुरुमा चाहिँ 48 आवर्स गरेँ, त्यसपछि एकदमै गाह्रो भयो त्यो, किनभने त्यस्तो युज टु थिएन त्यत्रो लामो समयसम्म नाच्ने। अनि त्यसपछि खानपिन मिलाएर यताउति गरेपछि 100 आवर्स पुऱ्याएँ प्र्याक्टिस गरेर, अनि अब चाहिँ 126 आवर्स मजाले सक्छु भन्ने हो पायो अनि गरेको।
भयो भनेपछि 100 घन्टासम्म चाहिँ प्र्याक्टिस गर्नुभयो।
हजुर।
के खानेकुरा खानुहुन्थ्यो त्यसरी नाच्दा विशेष गरी?
के खानेकुरा भन्दा पनि सबै कुरा जुसमै मिलाएर, अब अनारहरू खानु पऱ्यो, फ्रुट्सहरू खानु पऱ्यो भने त्यसलाई पनि जुस नै बनाउने, त्यसरी खाएको।
जुस नै गरेर खाएर चाहिँ तपाईँले 126 घन्टा नाच्नुभन्दा अगाडि चाहिँ 100 घन्टा तपाईँ नाच्नुभयो।
हजुर हजुर।
100 घन्टामा नाच्दा सहयोगीहरू साथीहरू कसले साथ दिनुभएको थियो, त्यो नामहरू पनि सम्झिनु न, इम्पोर्टेन्ट हुन्छ।
100 घन्टा प्र्याक्टिस गर्दा चाहिँ साथीहरू भन्दा पनि नर्मल घरको पेरेन्ट्सहरू नै, अनि मेरो डान्स क्लासको स्टुडेन्ट्सहरू जो चाहिँ रात दिन बसेर मलाई त्यसरी सपोर्ट गरेको थियो।
प्यारेन्ट्सले नै सपोर्ट गर्नुभयो।
साथीहरू चाहिँ त्यति बेला मेरो सबै साथीहरूको एक्जाम त्यस्तो भएर चाहिँ साथीहरूले प्र्याक्टिस गर्दा चाहिँ सहयोग गर्न भ्याएन। तर जुन बेला मैले त्यहाँ डान्स गरेँ त्यति बेला चाहिँ रातभरि म जति सुतिनँ त्यति नै नसुती नसुती मेरो सबै साथीहरूले सहयोग गरेको थियो।
126 घन्टा चाहिँ तपाईँ नाच्दाखेरि चाहिँ तपाईँका साथीहरूले तपाईँलाई धेरै सहयोग गर्नुभएको छ।
हजुर एकदमै।
ठुल्ठुलो व्यक्तित्वहरूको पनि सपोर्ट पाउनुभयो यहाँले, त्यो कसरी म्यानेज गर्नुभयो?
हजुर। त्यो कसरी म्यानेज गर्नै परेन, किनभने उहाँहरू आएर मेरो डान्स चाहिँ झन् म्यानेज भयो भने जस्तो लाग्यो कि मलाई, किनभने म एकदमै हुन्छ नि अब थाकिसकेँ, अब एकदम लो भइसकेको थिएँ नि त, अनि उहाँहरू आउँदा कस्तो हिम्मत बढ्यो, झन् हौसला बढ्यो, उहाँले मलाई यस्तो सपोर्ट गरिरहनु भएको छ, मैले राम्ररी गर्नुपर्छ है भने जस्तो भयो।
कुनै बेला गिभ अप गरौँ जस्तो लाग्यो कि लागेन?
नै त्यो सक्दिनँ सक्छु भन्ने त्यो दिमागमा कहिले आउँदै आएन। गिभअप गर्ने यताउति भन्दा पनि कतिखेर सकिन्छ भन्ने चाहिँ आयो, भन्ने चाहिँ भयो।
टाइम कति बेला सकिन्छ भन्ने कुरा चाहिँ तपाईँको दिमागभरि खेल्यो।
हजुर, त्यही मात्रै खेल्यो।
राम नेपालज्यू, अब तपाईँ भनिदिनुहोस्, छोरीले नसक्ला कि के होला कि भन्ने त्यस्तो मनमा कुरा खेल्यो कि खेलेन हजुरको? नढाँटी भनिदिनुहोस् त नाचिरहँदाखेरि।
एकदमै नढाँटी भन्नुपर्दाखेरि त्यतिखेर लास्ट लास्ट आवरमा चाहिँ म रोएँ छोरीको जुन अवस्था देखेर।
ओहो, हजुर।
छोरीको स्थिति धेरै नाजुक देख्दै गर्दा, छोरी क्यामेराको अगाडि ढल्न खोज्दा, उसलाई गाह्रो भएको, त्यहाँ चाहिँ अब उसले स्टेज छोडेर भाग्न खोजे जस्तो उसलाई एकदमै त्यो फिल चाहिँ हुँदाखेरि मैले छोरीको अगाडि त होइन, अब यसो साइडमा गएर धेरैचोटि रोएँ म, धेरै पीडा भयो।
आँसु झार्नुभयो। तपाईँ चाहिँ स्टेजमा ढल्नु भएको भन्ने पनि समाचार आएको थियो, यो झुटो हो?
ढल्ने भनेर पुरै नाच त्यो थाहा नै नपाउने गरी ढल्ने चाहिँ भएको होइन, तर अनकन्सियस हुँदाखेरि ढलेँ, ढलेर फेरि उठेँ, नाचेँ, नाच्न चाहिँ छोडिनँ तर।
है, ढलिरहँदा पनि नाच्न चाहिँ छोड्नु भएन।
हजुर, नाचेँ। हजुर।
हजुर
अब गायक हुनुहुन्छ राम नेपाल, अब हजुरले भनिदिनुहोस्, बन्दना नेपाल तपाईँको एकछिन छोरी बिर्सिएर ऊ कस्तो खालको डान्सर हो?
हजुर। ऊ चाहिँ एउटा भनौँ न, डान्स त अब सबैले गर्छन् होइन। ऊ कस्तो खालको डान्स हो र म मेरो छोरीलाई कस्तो डान्सर बनाउन चाहन्छु भने
हजुर।
डान्सबाट एउटा सन्देश दिने खालको डान्स होस्, मनोरञ्जन मात्रै नगरोस् त्यसले, मनोरञ्जनको साथसाथै केही कुरा सिकाओस् त्यो डान्सले, त्यसले चाहिँ केही समाजमा नयाँ सन्देश दियोस्। जसरी आज गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदै गर्दा विश्वभर नेपालको कल्चरलाई, नेपालको नृत्यलाई, नेपाली गीतहरूलाई संसारभर पुर्याउने जुन काम छोरीले गरेको छ त्यस्तो भइरहोस् भन्न चाहन्छु।
यो चाहनुहुन्छ।
हजुर।
बन्दना नेपाल, अब एकछिनको लागि बाबा बाबा होइन अरू कोही राम नेपाल गाएको, बाबाले अब कस्तो खाले गीत रेकर्ड गरे हुन्थ्यो जस्तो लाग्छ?
हजुर। बाबाले त पहिला जस्तो गरिरहनु भएको छ त्यस्तै नै गरे अझै राम्रो हुन्थ्यो, किनभने बाबाले गरेको जस्तो गीतहरू आजकल धेरै एकदमै धेरै त्यो रेकर्ड हुँदैन र त्यस्तो गरिरहनु भयो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ।
त्यस्तो। अब बन्दनालाई एकदमै मनपर्ने हजुरकै एउटा गाना सुनाइदिनुहोस् न।
वन्दनालाई मनपर्ने गाना चाहिँ अब मैले पहिले सुरुमा भनौँ न एउटा एल्बममा गाएको थिएँ होइन, त्यो चाहिँ साह्रै राम्री बहिनी लजालु त्यो बानीले नरिसाई हाँसिदिनले, नरिसाई हाँसिदिनले भन्ने यो गीत चाहिँ।
पूर्वेली भाका धनकुटामा जन्मिनु भयो, त्यही कारणले पनि पूर्वको त्यो आफ्नोपन आइ नै हाल्छ, यसमा कुनै डाउटै छैन।
हजुर हजुर हजुर।
अब कहिले रेकर्ड हुन्छ हजुरको गाना?
अब एक डेढ वर्ष लाग्छ।
त्यति ढिला नगर्नुहोस्,
हजुर
हामी एकदमै चाँडै सुन्न चाहन्छौँ।
हजुर
तपाईँको गीत आएपछि म फेरि पनि कुराकानी गर्न चाहन्छु है।
हजुर हुन्छ, thank you.
एकदम चाँडै आओस् हजुरको गीत होइन, राम्रो राम्रो गीतहरू आउनुपर्छ नेपाली म्युजिक इन्डस्ट्रीमा।
हजुर हजुर
र वन्दनाको भन्दा पनि म वन्दनालाई सोध्न चाहन्छु, अहिलेसम्म यसो हेर्दाखेरि आफ्नो बाबा कुनै पनि खोट त देखिँदैन। जब हामी ठुलो ठुलो बन्दै जान्छौँ मेरो बाबाले यो नगर्दै हुन्थ्यो भन्ने लाग्छ होला। धेरैजना बाबु छोरीको कुरा पनि मिल्दैन, मेरो बाबासँग पनि कहिलेकाहीँ कुरा नमिलिरहेको हुन्छ। बाबासँग त्यस्तो कुरा नमिल्ने, कहिलेकाहीँ डिस्कस हुने त्यस्तो केही हुन्छ? बाबाले यो बानी चाहिँ सुधारे हुन्थ्यो भन्ने त्यस्तो केही छ?
मेरो चाहिँ मामुसँग हल्का कुरा नमिल्ला, तर बाबासँग चाहिँ सबै कुरा मिल्ने हुन्छ।
सबै कुरा मिल्छ।
हजुर, सबै मिल्छ।
केही बाबाले सुधार्नुपर्ने केही पनि छैन, is a perfect dad.
अँ छैन। Yeah, perfect.
Okay, ठिक छ। अब बाबा चाहिँले भनिदिनुहोस्, वन्दनाले सुधार्नुपर्ने केही कुरा छ? मेरो छोरीले यसो चाहिँ नगर्दै हुन्थ्यो।
हजुर।
कहिलेकाहीँ मेरो बाबाले मलाई भन्नुहुन्छ क्या त्यो कुरा, तैँले यसो चाहिँ नगर्न, म नमानिरहेको हुन्छु नि त।
हजुर।
के छ?
सबै ठिक छ छोरीको। अब सानैदेखि उसलाई करेक्सन गर्दै ल्याएको छु, धेरै मिहिनेत गर्दै अब।
सबैले मान्दैन नि त फेरि करेक्सन्स गर्दाखेरि, सबै बन्दना पनि हुँदैन।
हजुर हजुर। तर त्यस्तो गर्दैन, अरूसँग मामुसँग अलिक ढिट गरे पनि मसँग त्यसरी भन्दैन, मैले भनेको प्रायः सबै मान्छ। तर एउटा सानो कमजोरी चाहिँ अलि उसले चाहिँ खाना खाने बेलामा चाहिँ अलि त्यो चाहिँ हो, त्यसलाई चाहिँ सुधार्दै हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो पहिलेदेखि नै।
सबै मान्छ। अलिक नाक्ने गर्ने हो के खाना खाने बेलामा है, थोरै खाना खान्छ होला वन्दनाले, जानेर त्यस्तो लाग्यो मलाई।
हजुर।
मम्मीको चाहिँ के कुराले गर्दाखेरि अलिअलि मम्मीसँग कुरा नमिलेको फिल हुन्छ?
होइन, त्यस्तो के भएर भन्दा पनि अब मामु जतिखेर पनि खाना खाऊ, यो गर त्यो गर भनिरहने भएर हो त्यो, नभए त्यस्तो मामुको खोटै लागेको त्यस्तो त होइन, किनभने आफ्नो आमाको त कसलाई गल्ती लाग्छ र होइन।
होइन, त्यही त हो नि, सानो कुरा हुन्छ।
त्यही हो सानोतिनो कुरा, त्यही बेलामा चाहिँ हो अलिकति मामुले यस्तो धेरै खाना खाऊ नभनिदिएको भए हुन्थ्यो, धेरै यो गर त्यो गर नभनिदिएको भए हुन्थ्यो भन्ने मात्र हो।
तपाईँको बाबा एकदमै दुखी भएको क्षण देख्नु भएको छ कहिले? तपाईँको आँखाले बाबाको आँखामा आँसु देख्नु भएको छ?
त्यस्तो दुःखी भएको भन्दा पनि बिरामी हुँदा चाहिँ एकदमै त्यो टेन्सनले त्यो भएको चाहिँ देखेको छ। त्यस्तो धेरै दुःखी भएर त्यसरी आँसु खसेको चाहिँ सायद म डान्स गर्दाखेरि अस्ति होला, त त्यो चाहिँ देखिनँ।
तर देख्नु भएन तपाईँले होइन?
हजुर।
अनि बाबा एकदम खुसी हुनुभयो भने घरमा कसरी खुसी व्यक्त गर्नुहुन्छ?
एकदम खुसी भइसक्यो भने त त्यही हो, हामी सबैजना बसेर गफ गर्छौँ अनि बाबाले त्यही आफ्नो खुसी व्यक्त गर्छ, त्यहीसँग बसिरहेर गफ गर्दै
ओके। अनि बन्दना एकदमै दुखी भएको हजुरले कतिको देख्नु भएको छ? कतिको छिटो स्याड हुन्छ ऊ?
त्यस्तो त हुँदैन, ऊ ह्याप्पी नै हो प्रायः गरी।
ह्याप्पी नै हो।
मेरो अगाडि चाहिँ त्यसरी दुःखी भएको चाहिँ मैले त्यस्तो देखेको छैन अहिलेसम्म।
अनि बन्दना एकदम खुसी भयो भने खुसी चाहिँ कसरी व्यक्त गर्छ घरमा आएर?
खुसी चाहिँ त्यही हो, हामी चारजना फ्यामिलीसँगै बस्छौँ, एक आपसमा सेयरिङ गर्ने, हाँस्ने रमाउने, त्यही हो।
कुराहरू गर्ने, नाच्ने।
नाच्ने।
हाँस्ने।
बाबा पनि नाच्नुहुन्छ?
बाबा नाच्छिन्न त्यसरी, तर जे होस् खुसी भएपछि म एक्लै भए पनि नाचेरै रमाउँछु।
एक्लै भए पनि नाच्ने, गाउनु पनि हुन्छ वन्दनाले?
गाउँदिनँ म, हजुर गाउँदिनँ।
गाउनुहुन्न है। बाबा र छोरीको सँगै हामी चाँडैभन्दा चाँडै भिडियो हेर्न चाहन्छौँ है।
हजुर हस्, thank you.
र अन्त्यमा म एउटा गेम खेलाउन चाहन्छु र गेम खेल्दाखेरि चाहिँ बाबा बलियो कि छोरी बलियो?
हजुर।
छोरी 126 घन्टा नाचेको, अब बाबा गीत गाउने मान्छे को चाहिँ पावरफुल हुनुहुन्छ हेर्न चाहन्छु। यो चाहिँ त्यो पौठा जोडायो,
हजुर हजुर।
ए
हार जित कसको हुन्छ हेर आज बन्दनाले जित्ने कि बाबा साहब जित्ने? ल खेलौँ, ल ल ल, छोरीलाई नै जित्न दिनुहुन्छ कि हजुर?
त्यसमा त छोरीले जितिहाल्छ नि।
अब हजुर यत्रो बन्दना ढाका तथा ह्यान्डिक्राफ्ट उद्योग चलाउने मान्छे 25 जना चाहिँ लाई रोजगारी दिनुभएको छ। ल बन्दना स्टार्ट आउनुहोस् बाबा, कसले जित्नु हुँदो रहेछ?
हजुर।
छोरीले जित्छ नि।
जित्न नदिनु है।
हजुर।
ल बन्दना अथवा राम नेपाल, बन्दना नेपाल हार्दैछ, बन्दनाले हारेर जित्यो। ए बन्दनाले जित्यो, कङ्ग्रेचुलेसन बन्दना।
Thank you so much.
एकदम रमाइलो भयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you, यहाँहरूलाई धेरै धेरै हजुर, हुन्छ, हस्, thank you.
Thank you. गीत आएपछि हामी फेरि कुरा गर्छौँ। हस्, thank you.